सम्पूर्णमा नमस्कार। आज कक्षा 8 को पाठ 1 अन्तर्गत रहेको कम्प्युटरको आधारभूत ज्ञान भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। क नम्बरमा रहेको छ, तलका वाक्यहरू पढी ठिक, राइट वा बेठिक इन्टु छुट्याउनुहोस्। कम्प्युटरले हाम्रा कामहरूलाई छिटो र भरपर्दो बनाइदिन्छ। यो ठिक रहेको छ। कम्प्युटर विद्यालयमा मात्र प्रयोग गरिन्छ। बेठिक। हामीले दिएको निर्देशन अनुसार कम्प्युटरले कार्य गर्दछ। ठिक। स्पिकर र प्रिन्टर इनपुट युनिट हुन्। बेठिक। र्‍याम र रोम प्रोसेसिङ युनिट हुन्। बेठिक। हार्ड डिस्क र डिभिडी रोम स्टोरेज युनिट हुन्। ठिक। ख नम्बरमा रहेको छ, तलका वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। कम्प्युटर शब्द ल्याटिन शब्द डटडटबाट आएको हो, कम्प्युटियरबाट आएको हो। निश्चित निर्देशन अनुसार कार्य सम्पादन गरी नतिजा प्रस्तुत गर्ने मानव निर्मित डटडटलाई कम्प्युटर भनिन्छ। विद्युतीय यन्त्रलाई कम्प्युटर भनिन्छ। कम्प्युटरको काम गर्ने प्रक्रियालाई डटडट सिद्धान्त वा आइपिओ साइकल भनिन्छ। इनपुट प्रोसेसिङ आउटपुट सिद्धान्त वा आइपिओ सिद्धान्त भनिन्छ। कम्प्युटरमा सामान्य रूपमा प्रयोग हुने प्राथमिक इनपुट उपकरणहरू डटडट र डटडट हुन्। किबोर्ड र माउस हुन्। प्रोसेसिङ युनिट अन्तर्गत डटडट र यस अन्तर्गतका विभिन्न भागहरू पर्दछ। सिपियु र यस अन्तर्गतका विभिन्न भागहरू पर्दछ। प्लटर डटडट डिभाइस हो। प्लटर आउटपुट डिभाइस हो। कम्प्युटरले कार्य सञ्चालन गरिरहेको समयमा आवश्यक पर्ने डाटा तथा निर्देशनहरू डटडट स्टोरेजमा सङ्ग्रह गर्दछ। प्राइमरी स्टोरेजमा सङ्ग्रह गर्दछ। सेकेन्डरी स्टोरेजलाई डटडट स्टोरेज मिडिया पनि भनिन्छ। मास स्टोरेज मिडिया पनि भनिन्छ। डाटा कच्चा तथ्य वा अप्रशोधित सूचना, अभिलेख, तथ्याङ्क आदिको डटडट मात्र हो, जसले कुनै अर्थपूर्ण सूचना दिँदैन, टिपोट मात्रै हो। 10 नम्बरमा रहेको छ, कम्प्युटरमा डाटा इन्ट्री गरेपछि तिनीहरूलाई डटडट गरी आवश्यक जानकारी प्राप्त गरिन्छ। प्रशोधन गरी आवश्यक जानकारी प्राप्त गरिन्छ। डटडट भनेको कम्प्युटर प्रणालीमा प्रयोग गरिएको सम्पूर्ण पार्ट पूर्जाहरू हुन्, जसलाई हामी देख्न र छुन सक्छौँ। देख्न र छुन सक्ने भनेको हार्डवेयर हो। हार्डवेयर भनेको कम्प्युटर प्रणालीमा प्रयोग गरिएको सम्पूर्ण पार्ट पूर्जाहरू हुन्। डटडटले यस्ता सफ्टवेयरलाई जनाउँछ जुन मेसिन उपकरण वा माइक्रोचिपमा ठाई रूपमा सामान्यतया निर्माताद्वारा नै राखिएको हुन्छ। फर्मवेयर हुन्छ यसको एन्सर। प्रश्न नम्बर ग मा रहेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 1 नम्बरमा आजको युगमा कम्प्युटरको महत्त्व उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, कम्प्युटरले सेकेन्ड समयमा करोडौं निर्देशनहरू पालना गर्न सक्छ। यसले अङ्क, अक्षरहरू, चित्रहरू, ग्राफहरू, चलचित्रहरू तथा आवाज आदि भण्डारण गर्ने क्षमता राख्दछ। आँकडाहरूलाई पढ्न, छानबिन गर्न, सूचनाको रूपमा प्रस्तुत गर्न, प्रयोगकर्ताको निर्देशन पुरा गर्न कुनै झन्झट नमानी तर्कपूर्ण कार्य गर्ने क्षमता भएकोले डाक्टर, शिक्षक, इन्जिनियर, म्यानेजर, डाइरेक्टर, प्रोफेसर, अनुसन्धानकर्ता, विद्यार्थी, गणितज्ञ, वैज्ञानिक, व्यापारी, उद्योगी, खेलाडी तथा अन्य जोसुकैलाई कम्प्युटर अत्यन्तै आवश्यक भएको हुँदा आजको युगमा कम्प्युटरको महत्त्व व्यापक भइरहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, कम्प्युटरलाई परिभाषित गर्नुहोस्।
कम्प्युटर बहुउपयोगी विद्युतीय यन्त्र हो। यसले इनपुटको आधारमा प्राप्त डाटाहरूलाई प्रशोधन गरी अर्थपूर्ण नतिजा दिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, कम्प्युटरको प्रयोगले मानिसहरू जागिरविहीन हुन्छन् भन्ने गलत धारणा हो। यसलाई कारणसहित पुष्टि गर्नुहोस्। यसको उत्तर रहेको छ, कम्प्युटरको विभिन्न उपयोगिता भएको कारण सामान्य मानव जीवनको हिस्सा बनिसकेको छ। कम्प्युटरले द्रुत गतिमा कार्य गरे पनि यसलाई सञ्चालन गर्न मानव नै चाहिन्छ। यसकै कारण दक्ष मानिसहरूले जागिर पाएका हुन्छन्। मानिसले गर्दा कतिपय कार्यहरू गलत हुन सक्छ, तर कम्प्युटरले शुद्ध र सही तरिकाबाट काम गरी मानिसहरूलाई नै सहयोग गरेको हुन्छ। त्यसैले कम्प्युटरको प्रयोगले मानिसहरू जागिरविहीन हुन्छन् भन्ने गलत धारणा हो। प्रश्न नम्बर 4 मा रहेको छ, कम्प्युटरले कस्ता कस्ता कार्यहरू गर्न सक्छ? यसको उत्तर, कम्प्युटरले हिसाब गर्ने, लेख छाप्ने, ग्राफ खिच्ने, नक्सा कोर्ने, फोटो खिच्ने, लेखा राख्ने, चिठीपत्र आदान प्रदान गर्ने, रोग निरीक्षण गर्ने, वैज्ञानिक कार्य गर्ने, बैंकिङ कार्य गर्ने, शिक्षक बनी पढाउने, रिजल्ट तयार पारिदिने जस्ता कार्यहरू गर्न सक्छ। प्रश्न नम्बर 5 मा रहेको छ, कम्प्युटर सिस्टम अन्तर्गत कुन कुन कुराहरू पर्दछ? यसको उत्तर, कम्प्युटर सिस्टम अन्तर्गत हार्डवेयर, सफ्टवेयर, प्रयोगकर्ता र डाटा पर्दछ। प्रश्न नम्बर 6, कम्प्युटरको काम गर्ने सिद्धान्तबारे व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ, प्रयोगकर्ताले दिएका डाटा र निर्देशनहरूलाई कम्प्युटरले इनपुटको रूपमा लिन्छ र प्राप्त डाटाहरूलाई दिएको निर्देशन अनुसार प्रशोधन गरी आवश्यक परिणाम आउटपुटको रूपमा दिन्छ। कम्प्युटरले यसरी काम गर्ने सिद्धान्तलाई इनपुट प्रोसेस आउटपुट सिद्धान्त वा आइपिओ साइकल भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, कम्प्युटरका विशेषताहरू के के हुन् लेख्नुहोस्। यसको उत्तर, कम्प्युटरका विशेषताहरू गति, शुद्धता, उच्च भण्डारण क्षमता, विविध कार्य क्षमता, स्वचालन, लगनशील हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, प्रोसेसिङ युनिट अन्तर्गत कुन कुन कुराहरू पर्दछ? यसको उत्तर रहेको छ, प्रोसेसिङ युनिट अन्तर्गत सेन्ट्रल प्रोसेसिङ युनिट CPU र यस अन्तर्गत मदरबोर्ड प्रोसेसर पर्दछ। यसरी ग नम्बरको तलका प्रश्नहरूको उत्तर दिनुहोस् को सम्पूर्ण 8वटा प्रश्नहरूको उत्तर तपाईहरूमाझ प्रस्तुत गरिसकेको छु। अब 9 नम्बरमा छोटो नोट लेख्नुहोस् भनेको छ। यसमा क नम्बरमा रहेको छ इनपुट। यसको उत्तर, इनपुट इलेक्ट्रोमेकानिकल उपकरण हो। यसको मद्दतले हामी डाटा प्रविष्ट गर्न र कम्प्युटरलाई आदेश दिन सक्छौँ। किबोर्ड, माउस साथै microphone, scanner, light pen, joystick input उपकरणहरू हुन्। ख नम्बरमा रहेको छ स्टोरेज युनिट। यसको उत्तर, कम्प्युटरका डाटा तथा प्रोग्रामहरू भण्डारण गरी राख्नका लागि प्रयोग गरिने डिभाइसलाई स्टोरेज युनिट भनिन्छ। RAM, ROM, hard disk, floppy disk, CD DVD ROM, pen drive आदि स्टोरेज डिभाइसहरू हुन्। ग नम्बरमा रहेको छ प्रोग्राम। कम्प्युटरमा कुनै पनि प्रोग्रामहरू बनाउनको लागि प्रोग्रामिङ भाषाको प्रयोग गर्नुपर्दछ। प्रोग्रामिङ भाषाहरू प्रयोग गरी लेखिएका तर्कपूर्ण निर्देशनहरूको समूहलाई प्रोग्राम भनिन्छ। कम्प्युटरले प्रोग्राम निर्देशनहरू पछ्याएर कार्य सम्पादन गर्दछ। त्यस्तै घ नम्बरमा रहेको छ डाटा प्रशोधन। यसको उत्तर, कम्प्युटरमा डाटा इन्ट्री गरेपछि तिनीहरूलाई प्रशोधन गरी आवश्यक जानकारी प्राप्त गरिन्छ। कम्प्युटरको सिपियुले प्रविष्ट गरिएको यस्ता डाटा तथा कच्चा तथ्यलाई कम्प्युटर प्रयोगकर्ताको निर्देशन अनुसार डाटा प्रशोधन गर्दछ। यसरी सम्पूर्ण छोटो टिप्पणी लेखका उत्तरहरू सकिएपछि हामी अभ्यासको घ नम्बरमा जोडा मिलाउनुहोस् तर्फ लागिरहेका छौँ। जोडा मिलाउनुहोस्मा पहिला रहेको छ इनपुट डिभाइस। इनपुट डिभाइस भनेको स्क्यानर हो। प्रोसेसिङ डिभाइस भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हो। आउटपुट डिभाइस भनेको स्पिकर हो। प्राइमरी स्टोरेज भनेको र्‍याम हो। शुद्धता भनेको GIGI गिगो हो। र च नम्बरमा डाटा भनेको अप्रशोधित सूचना हो। यो खासमा किताबमा जोडा मिलाउनुहोस् भनेर दिए पनि एन्सर सरासर छ। त्यसकारण विद्यार्थी भाइबहिनीहरू नझुकिनुहोला। भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णमा धन्यवाद। यदि तपाईलाई भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु।